किन्ने चाहिँ होइन, यता ब्रान्ड ब्रान्डको जुत्ताहरू रहेछ है। यो 1800 को अरे। बेच्ने ल्याउनु भएको भेना?
हजुर हो, किलोको मात्रै 200 रुपियाँ, 200 रुपियाँ ल।
ए, यहाँ किरा परेको रहेछ भेना।
ए यतिको किराले केही गर्दैन, कहाँ गएको?
कता गयो? कहिले टिप्नु भयो न यत्रो?
मैले आज अघि बिहान मात्रै हो, हेर्नु।
हो, पर्खिँदा पर्खिँदा मेरो झन्डै आन्द्रा भुँडी नै निस्क्यो। ढोका बाहिर यस्तो चाप हुन्छ। मासु छ नि त, यहाँ मासु पाक्दैछ। अनि अलिकति मासु खान जान्छु। अनि तल आँट र हिम्मत छ भने बुढाइदेऊ ल। हो, तिमीलाई च्यालेन्ज भयो यो। आमाहरूले केही पनि गर्नुहुन्न भान्जीहरूलाई। भिडियोमा आउने इच्छा गर्नुभयो, फेरि खुस्क्यो दाँत।
हेलो एभ्रिवान, मेरो चाहिँ दाँत फुस्किएको छ। यी यहाँ अट्ठाएको छु। यो सिरानीमा राखेर टुथ फेरि आउँछ अनि यो लग्छ।
उसको चाहिँ दाँत खुस्केपछि उसको चाहिँ टिथ फेरी हुन्छ होइन, लाइफमा चाहिँ टिथ फेरी छ, हाम्रो चाहिँ छैन। टिथ फेरी सुटुक्क आउँछ, उसको दाँत लैजान्छ अनि मनी दिइराखेर जान्छ क्या साथीहरू। Hello everyone, welcome back to my channel. र अर्को भिडियोमा पनि welcome तपाईँहरूलाई। अनि त्यसपछि म सरिना साम्पाङ राई, तपाईँहरू डेली दर्शक हुनुहुन्छ भने त थाहै होला मेरो नाम। अनि आम फ्रम भोजपुर, अनि आम अल्सो फ्रम जङ्गल। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। अनि त्यसपछि अहिले चाहिँ म हिँडिरहेको छु। कहाँ हिँडिरहेको छु भन्दा साथीहरू, घनाघोर जङ्गल, यस्तो राम्रो बाटोमा म हिँडिरहेको छु। अगाडिको मेरो साथी। अनि आज चाहिँ 1 गते हो नि त, मङ्सिर 1 गते। अनि मङ्सिर 1 गते मतलब 1 गते 15 गते, 1 गते 15 गते चाहिँ जहिले पनि हाम्रो चाहिँ हटिया लाग्छ क्या यहाँ तल। अनि त्यहाँनिर चाहिँ अलिक सामानहरू सस्तो पाउँछ नि त, त्यही भएर हिँडेको हामी चाहिँ। अनि ऊ चाहिँ हेल्थ पोस्ट हिँडेको अरे। ऊ चाहिँ पर्खिँदा पर्खिँदा मेरो झन्डै आन्द्रा भुँडी नै निस्क्यो। अनि सब भिडियो अन्तिमसम्म हेर्न नबिर्सनु होला। अनि त्यसपछि लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। र मुख्य कुरो चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला। हेरेर पनि सब्सक्राइब नगरिकन चाहिँ नजानुहोस् भन्दै किप वाचिङ। म अब भिडियो स्टार्ट गर्छु अनि अरू के के हुन्छ त्यो पनि देखाउँछु, हेरिराख्नुहोस् है त। राम्रो देख्न थाल्दैछु। ल साथीहरू, बजार आइपुग्यो। ए यहाँनिर फ्ल्यास अफ गर्ने बिर्सेछु। अनि लजावती झर जस्तै आज चाहिँ खासै धेरै मान्छे छैन रहेछ। ऊ त इमा होइन, इमा यस्तै देखेर। ल यता बोडी साग यस्तरी जिरो पखाला यस्तो छ यता। अनि उहाँहरूले चाहिँ बच्चाहरूको लगाइरहनु भएको रहेछ। हाम्रो काम यता हो, मुइमा यता हो, यता। हजुर ल यता ब्रान्डेड ब्रान्डेड जुत्ताहरू रहेछ है साथीहरू, चाहिएमा सम्पर्क गरिदिनु होला। यता भाँडाहरू रहेछ है। यता आउन, ए ऊ यहाँनिर, ऊ त्यहाँनिर, यहाँनिर एकछिन मेरो काम सघाउँछु है साथीहरू। बेच ल्याउनु भएको भएन?
हजुर हो, किलोको मात्रै 200 रुपियाँ, 200 रुपियाँ ल।
ल ए यहाँ किरा परेको रहेछ भेना, कता गयो?
ए यतिको किराले केही गर्दैन ल, खाओस् लाली ल।
कहिले
के काहीँ म त व्यापारै गरिसकेँ नि, काहीँ चाहिँ कहाँ गएको?
टिप्नु भयो काका? ए भेना यत्रो हो।
मैले आज अघि बिहान मात्रै हो, हेर्नु। एक बिहानमा चाहिँ हाम्रो हरकटे जङ्गलमा यति धेरै चाहिँ कटुस छ भने तपाईँहरू पनि टिप्नु आउनु होला।
ल साथीहरू, ल ल ए लु म पाउला, मैले त छरी पो दिएँ। ल यो कुन जङ्गलदेखि टिपेर ल्याउनु भयो?
पहिला यो चाहिँ हेर्नुहोस् है, हाम्रो हरकटे जङ्गल भन्छ नि, यहाँ त तपाईँको यस्तो कटुस त कति हो कति।
हजुर हो।
अघि बिहान मैले यो टिपेको, हेर्नु न यहाँ कति छ, लगभग अनुमानित 15 पाटी चाहिँ छ।
ल है साथीहरू, छ छ छ 200 रुपियाँ केजी भन्नुभयो होइन? ल सस्तो मस्तोमा
सस्तो मस्तोमा धेरै लानेलाई अझै 150मै म दिन्छु।
लु
अब हाम्रो जङ्गलमा यति धेरै चाहिँ हामीहरू मेहनत गरेर टिप्छौँ, मेहनतको फल हामीले पाइँदैन, क्या के गर्नु।
हजुर पाइँदैन। ल तपाईँको व्यापार राम्रो होस्।
हस्
अनि भलाइ यसो 5% जति चाहिँ मलाई पनि दिनु होला, मैले यहाँनिर तपाईँको गरिदिएको छु।
हस्, तपाईँहरूलाई 5% होइन, म मिलाएरै दिन्छु।
हस् लु, हस् बहिनी, हामी यता लाग्यौँ। आमै ऊ होइन के पो उसको नाम त के पो?
ग्रीष्माको बहिनी
ग्रीष्माको बहिनीको नाम त के पो?
नियुमा
ए नियुमा। कति ओके भन्नु त, ओके ओथे ओथे।
के भन्ने उसले?
मैले 2 दिन क्लास लिएको थिएँ कि उनीहरूको, कति मजाले बोल्ने। ल जाउँ, कता गयो मुइमा? ल यता के हुँदैछ, के हेर्दैछौ? लुगा?
त्यही पनि मलाई ठिक्क हुने साइज त पाउँदै पाउँदैन, हेर्दै पनि त्यही पनि अरूकै लागि भयो।
ए म चाहिँ टोपीको खोजीमा थिएँ, छैन होला है टोपीहरू।
भुइँभरि टोपी देख्दैनस्?
यस्तो टोपी होइन हौ।
मजाले हेर्न देखिन्छ अरू पनि। नत्र यो लैजा हेर कति राम्रो छ।
तपाईँको पसल चाहिँ कतादेखि ल्याउनु भएको? मेरो युट्युब च्यानल छ कि भर्खर निकालेको।
ए मेरो म भोजपुरबाट आएको, भोजपुर
भोजपुरबाट हो।
भोजपुर कहाँ?
ठ्याक्क नगरपालिका अगाडि।
ल उहाँ त जहिले आइराख्नुहुन्छ होइन। ल तपाईँको एकदमै ऊ भयोस्, ग्रो भयोस् यो अझै। सब्सक्राइब गरिदिनु ल, सरिना साम्पाङ राई छ। किन्ने चाहिँ होइन, हेर हेरेको
यहाँ यो पाउला चाहिँ तेरो बाजे के लाउनु यो?
अल्गो हुनु पनि गाह्रो छ। ल साथीहरू, यता ब्रान्ड ब्रान्डको जुत्ताहरू रहेछ है, चाहिएमा मलाई सम्पर्क गर्नु होला। म अर्को हटियामा आउँदाखेरि तपाईँहरूलाई होलसेलमा उहाँकोमा।
त्यत्रोमा आउँदैन, त्यत्रोमा त ला।
नाइक एयर हो कि नाइक मात्रै हो?
हजुर,
नाइक एयरहरू हो।
त्यो त हाईलाइट
यो एयर रहेछ।
होइन, यो त नि लास्ट न्यु ब्यालेन्सको महँगै पर्छ क्या यो।
कति हो त्यस? अर्कोचोटि आउँदा नि ल्याउनुहुन्छ? ल साथीहरू, यहाँनिर चाहिँ होलसेलमा यता पनि तपाईँकै हो?
सबै हो। त्यही योपालि त थोरै सामान लिएर आएको क्या, बजार लाग्छ लाग्दैन भनेर।
हजुर। ल हेर्नु है साथीहरू, यो 1800 को अरे। तपाईँहरूले किन्नुभयो भने नि यो पक्कै पनि बजारतिर त 2700-2800 नै भन्छ होला है, भन्छ है। कहाँबाट आउनुभयो तपाईँ? भोजपुर कहाँबाट?
बजारे
बजारबाटै? ए ल तपाईँको ग्रो भयोस्, एकछिन हेर्नु मात्रै आएको।
यो यहाँ बुढी औँला हाल्ने अनि यो पुरा चारैवटा औँला एकै ठाउँमा हाल्ने।
यता नानीको आमा हुनु, ए उहाँ नानीको बाउ, यता पनि नानीको आमा, उहाँले हेर्दै हुनुहुँदो रहेछ। खै हेरौँ कस्तो राम्रो नि, मिलाएको हो।
हजुर
ए ब्यागी प्यान्ट्स कसरी हो? हो म अर्कोचोटि आउँदा लैजान्छु ल, आज त पैसा छैन। उहाँ चाहिँ के पो तपाईँको नाम त बिर्स्यो हौ दाजु, के पो तपाईँको नाम त?
कृष्णको काका भन्नु
पासाङको दाजु होइन, उयोको
पासाङ। हजुर
भाइ पो त मेरो।
भर्खर खोलेको। अनि ल उहाँहरूले पनि भोजपुरबाटै, सबै यहाँनिर वरिपरि भोजपुरबाटै। नाइक हौ।
कति हो यो?
तपाईँको नामै थाहा भएन मलाई। सावन राई। हजुर, उहाँहरूले चाहिँ भिडियोमा आउने इच्छा गर्नुभयो साथीहरू। ल
मैले त्यसो नगर्नु न, म त जिस्काइ पो दिएको त। यस्तो गरेर जानु हुँदै थियो र मैले जानु हुँदै थियो र क्या, मैले जिस्काइदिएको पो त तपाईँलाई त्यत्तिकै नगर्नु न।
हजुर, ए जाऊँ ल,
मलाई नै फेट बनाउँदा पनि हुन्छ। तपाईँको लक्ष्मी के छ? म शर्मिला घिमिरे छ। अहिले त अनलाइन छैन।
म अनलाइन छु त, हटस्पट खोलिदिउँ। गफ लागेको होइन हो माया, माया ओ माया माया, जहिले अनुहार लुकाउँछ, आज ल अनुहार देखियोस् ल। अनुहार लुकाउँछ क्या, देखाउनु भन्दैन। त साथीहरू हुँदै थियो बाहिर,
भाइरल हुन्छ हेर न। हजुर के छ आयुष भाइ? स्कुल आएको थियौ आज? अनि उताबाट आयो र नि।
बजार आएको होला। छुट्टीको दिन स्कुल कस्तो देखिन्छ भनेर हेर्नु आएको होला नि।
मलाई नै चाहिँ किन देखाउनु?
गाह्रो छ हौ साथीहरू, अब अनुहारसँग देखाइदिनु नमिल्ने भयो। अब मलाई चाहिँ लाज सरम धरम यस्तो कुरामा भन्ने चाहिँ मैले पचाइसकेको छु। I mean यस्तो फटाइ बोल्नु खोजेको होइन मैले होइन, मतलब मलाई अरूसँग बोल्नु लाज लाग्दैन भन्नु खोजेको। अनि अनुहार देखाउनु आफ्नो जे छ त्यही हो नि होइन। उहाँहरू चाहिँ साह्रै लजावती हुनुहुन्छ क्या। अब हाम्रो किनमेल चाहिँ अहिले साथीहरू सकिसकेको छ। अनि मैले पैसा नबोकेर सापट्टि पनि माग्नु पर्यो। दाजुले लिएर जा त भन्दै हुनुहुन्थ्यो, बट पुग्छ होला भनेर मैले ल्याइनँ। अनि अब यता बजारहरू पनि सुक्दैछ भन्दा पनि अघिको भन्दा त मान्छे छ पो त। आँट र हिम्मत छ भने बुढाइदेऊ ल हो।
त्यो चाबीवाला उ त भयो, ऊ चाहिँ मान्छे बलधन।
साथीहरू यहाँनिर चाबी छ कि बाइकको, उडाइदेऊ भनिरहेछ। ल उडाइदेऊ भन्ने भनेको आँट छ भने ल ल तिमीलाई च्यालेन्ज भयो यो।
मामाहरू रहेछ।
मामाहरूले केही पनि गर्नुहुन्न भान्जीहरूलाई। छिटो
उ त उसले बलधनले पनि चाबी राखेको रहेछ कि क्या, बलधनको होला यो।
चाबी यहीँ छ दाजु।
चाबी यहीँ रहेछ र नि।
आधी बाटोमा म आमै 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 भदैको आँखा। ल ल कति महिनाको भयो फुपू?
यो 4 महिनाको।
ए
ल
ल यता सामानहरू लोड हुँदैछ। हाई साथीहरू, म पसौँ भेना। यति हो मेरो त, अरू केही पनि छैन।
एकछिन ल साली, एकछिन ल साली।
हजुर हस्, ओलो कालो भित्रै कता गयो?
यो चाहिँ हराउला है फेरि।
म वेट गरिरहेको छु कतिखेर भित्र पस्नु भएर।
आइज।
हेर्नुहोस् है साथीहरू, यस्तो चाप छ। को हो त जोन चामलिङ जस्तो फेरि। Welcome welcome in local bus.
सामान छोडिएछ।
साथीहरू त्यहाँ हेर्नु है, बाहिर मान्छेहरू ढोका बाहिर यस्तो चाप हुन्छ। सो फेरि पनि welcome back साथीहरू, गुड इभिनिङ। अनि म चाहिँ अहिले घर आइसकेको छु अनि खानासाना बनाउँदैछु के। अनि अब खाना बनाइसकेर म चाहिँ भिडियो अपलोड गर्नु जानुपर्ने हुन्छ। अनि म थोरै आज मासु छ नि त, यहाँ मासु पाक्दैछ, अनि अलिकति मासु खान जान्छु। अनि तल पनि माम खानुपर्छ नि त। यहाँनिर विशेष स्पेसल पुलाउ पकाउने चामल हुन्छ नि, त्यसको माम पाकिरहेछ। अनि यहाँनिर दाल पाकिरहेछ। के भन्नुभयो अरे? मेरो घर तिनवटा छ, यहाँ एउटा, तल कार्तिकेमा एउटा, तल एउटा, तिनवटा। आमामा। अनि यति यति मात्रै खाएर जान्छु, आज केही पनि खाएको छुइनँ नि त मैले। अनि भोक लाग्दैछ, यति यति खान्छु। अनि त्यसपछि फेरि तल गएर पनि खान्छु। अनि यहाँबाट खाएर गयो भने जाँदा चाहिँ खाएको पच्छ, फेरि तल गएपछि रुच्दै रुच्दैन होइन। अनि नरुचेपछि राति भोक लाग्छ छिट्टै, त्यही भएर यहाँ थोरै खान्छु अनि तल गएर खान्छु। एकछिनमा भेटौँ है साथीहरू।
Fall downwards.
ल साथीहरू, यहाँ माम पाकिरहेको छ, पाकिरहेको छ भन्दा नि रेडी भएको छ।
Or bath.
ल माम
Drought means a long period when there is little or no rain, and atomies means very small particles.
अब म खान्छु अनि जान्छु। ल साथीहरू, मैले तल आइपुगेँ। अनि के गर्दै हुनुहुन्छ हो घरमा?
सरप्राइज गर्छु मलाई के फुस्को
फेरि खुस्क्यो दाँत। लु आज पनि तित फेरि।
मेरो दाँत। हेलो एभ्रिवान, अहिले चाहिँ दाँत फुस्किएको छ। यी यहाँ अट्ठाएको छु।
खै हेरौँ अब यो दाँतलाई के गर्ने?
यो सिरानीमा राखेर अनि राति राति दुध फेरि आउँछ अनि यो लग्छ।
ल अस्तिको र आजको जोडेर लगाइदिनु पऱ्यो। सो साथीहरू, म आउने बित्तिकै भदैनीले चाहिँ सरप्राइज दिइहाल्यो। के सरप्राइज रहेछ भने तपाईँहरूले पनि थाहा पाउनु भयो होला।
अनि उसको चाहिँ दाँत खुस्केपछि उसको चाहिँ तिथ फेरी हुन्छ होइन, उसको चाहिँ उसको लाइफमा चाहिँ तिथ फेरी छ, हाम्रो चाहिँ छैन। अनि त्यसपछि अब हामी त प्यारी छैनौँ नि त, ऊ चाहिँ प्यारी छ, सो त्यही भएर। अनि उसको चाहिँ तिथ फेरी हुन्छ। अनि उसको तिथ फेरीले चाहिँ दाँत खुस्काइसकेपछि दाँत खुस्काएको बेलुका चाहिँ सिरानी मुनि पेपरमा राख्नुपर्छ। अनि त्यसपछि त्यो पेपरमा राखिसकेपछि चाहिँ उसको तिथ फेरी आउँछ, राति बत्ती मार्नुपर्छ, सबैजनाले सुत्नुपर्छ, हल्ला गर्नु हुँदैन। अनि त्यसपछि तिथ फेरी आएपछि चाहिँ साथीहरू तिथ फेरी सुटुक्क आउँछ, उसको दाँत लैजान्छ अनि मनी दिइराखेर जान्छ क्या साथीहरू, त्यस्तो छ क्या उसको चाहिँ। उसको दाँत ल खै यी गर्दा त यी लु लु त म अब तिथ फेरी आएर लाने भयो उसको दाँत लु है त। अनि अस्तिको ताल पनि त्यो यतापट्टि राइट साइडको दाँत खुस्किँदाखेरि पनि, अगाडिको राइट साइडको दाँत खुस्किँदाखेरि पनि तिथ फेरीले कति दिएको छ बेबी?
अस्तिको त होइन 1000 र 100, 1100।
100, 1100 होइन त? यसपालि चाहिँ कति दिने? आफै खुस्काएको?
मम्मीले खुस्काइदिनु भएको।
ए त्यसो भए अलिक थोरै दिन्छ होला नि है।
यास
अस्ति आफै खुस्काएको त्यही भएर धेरै। अनि अब एकैचोटि माथिको र तलको हल्लिएपछि अनि दुइटा खुस्केपछि दुइटा स्पेन्ड गर्छु, अनि त्यसपछि चाहिँ धेरै पैसा दिन्छ होला भने होइन दुइटाको। अनि स्पेन्ड दुई अब नपर्खिने अर्कोलाई हो, पर्खिने।
पर्खिने नि। अनि यो पनि खुस्किसकेपछि दाँत फलाउँछ सबै, अनि यो तल राख्नुपर्छ, अनि फेरि पैसा, अनि फेरि दाँत लाग्छ, अनि फेरि पैसा दिन्छ, अनि फेरि त्यसलाई स्पेन्ड गर्छु
अनि त्यसलाई चाहिँ आज स्पेन्ड गर्ने कि पछि?
पछि सब। अब ब्यागमा सब
ए आज स्पेन्ड नगर्ने हो?
ब्यागमा स्पेन्ड गर्ने त्यो आएको थियो अस्तिको, त्यही भएर चाहिँ मैले त्यो ब्यागमा राखेको छु।
ए ल भनेपछि तँ चाहिँ स्पेन्ड गर्ने कि नै आज?
खोइ अब कहिले स्पेन्ड गरिन्छ हो, कहिले स्पेन्ड गरिन्छ हो।
खै हो ल साथीहरू, अस्तिको भिडियो पनि छ, त्यो भिडियो चाहिँ मैले अब त्यो भिडियो गरेको दिनदेखि म आइनँ नि त यहाँनिर, सो त्यही भएर मैले अपलोड गर्नु पाएको थिइनँ। त्यही भिडियोलाई म अहिले जोड्छु, तपाईँहरूले हेर्नु होला है त।
ल साथीहरू, यो चाहिँ अस्तिको भिडियो हो। अनि त्यसपछि यहाँनिर चाहिँ उसलाई तिथ फेरीले पैसा दिएको छ, हेर्नु है त।
दिएको छ? वाउ, कति रहेछ हेर त,
अनि यो चाहिँ उसले बेलुका दाँत राखेको थियो नि त, अनि यो चाहिँ बिहान उठेर हेरेको है।
1100। वाउ, आफै फुकाएको भएर धेरै दियो।
होइन
कति र त? अनि 1000 अनि 1 गर्दा 1100 भयो नि त, 1000को 1000 हुन्छ होइन, अनि प्लस 1 गर्दा 1100।
आउँदैन हौ।
वा कङ्ग्रेचुलेसन। खै ताली बजाएको, thank you tooth फेरी भन।
Thank you tooth फेरी। यहाँ चाहिँ दाँत लगेछ, पेपर यहाँ छोडेछ,
ए दाँत लगेछ, ए पेपर छोडेछ।
पेपर छोडेछ।
ल अब के गर्ने यो पैसा?
खै
खै वा वा कङ्ग्रेचुलेसन। ल हाम्रो बुनुको चाहिँ हिजो हाम्रो बुनुले खै यी गर त, यी ए खै देखेन भन्दाले यी हो त्यो दाँत फुकाएको आफै। अनि उसले सिरानी मुनि राखेपछि तिथ फेरी आएर लैजान्छ यसको दाँत, अनि तिथ फेरीले दिएको पैसा हाम्रो बुनुको। वा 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 गाइज, ल तपाईँहरूको त्यस्तो हुन्छ कि हुँदैन है? है मेरो त भयो भन हो, खुसी ह्याप्पी।
मेरो त भयो।
अब ल मामुलाई देखाउने,
मामु यति पो आएको त।
ल भेरी गुड। तुत फेरीले मेरो बेबीको तुत फेरी खुसी हुनुभएछ नि। ल लाखो गरेर ह्याप्पी।
आफै फुकाएर खुसी भयो।
मेरो बेबीको हो कि दाँत अब तुत फेरीले लगेछ। ए हजुर, पेपर चाहिँ छोडेछ।
पेपर चाहिँ छोडेछ, पेपर चाहिँ छोडेछ।
ए ल
ल बधाई छ, कङ्ग्रेचुलेसन।
तपाईँले राखिदिनु ल।
ल लाखा लु लगेर लु, तिमी राख लु, तिम्रो ब्यागमा राख लु,
तिमी राख,
कुन ब्याग
तिम्रो उमा राख लु है।
माथिबाट परेको राखेर।
ल राखेर आऊ ल। बिहानै साथीहरू हेर्नु घाम पनि झुल्केको छैन। खै
ए
दुईटा हलिँदो रहेछ, अब झन् तिथ फेरीले कति दिने भयो।
अब दुईटा फुकालिसकेपछि मात्र स्पेन्ड गर्ने।
ए हो ल साथीहरू, दुईटा फुकालेर दुईटा जम्मा गरेर मात्रै सिरानी मुनि राख्छ अरे, बुझ्नु भएन भने तपाईँहरूले।